19औं गाउँसभा सम्पन्न गर्नुभयो, ताली बजाएर ढ्यापढ्याप पनि पारे, तर धेरैले चित्त बुझाएन नि, कतै त ढ्यापढ्याप गर्न गाह्रो माने, धेरैले प्रश्नहरू पनि सोधे।
अरे होइन
के छ तपाईँ गाउँपालिकामा खास किन जनताले तपाईँमा प्रश्न मात्रै उठाइरहन्छ, सामाजिक सञ्जालमा व्यापक रूपमा तपाईँको जनगुनासो आउँछ?
होइन, धेरैले ढ्याप ढ्याप गर्नुभयो, दुई तिनजनाले मात्र प्रश्न उठाउनु भयो।
हो त्यही त, दुई तिनजना भने पनि जनता हो नि त, होइन र?
त्यो त हजुर हो,
दुई तिनजनाको पनि चित्त बुझाउनु किन सक्नु भएन?
100मा 100 चित्त बुझाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ यो स्थानीय तहमा चाहिँ।
होइन, तपाईँले त जनतालाई त 100% चित्त बुझाउँछु भनेर जित्न आउनु भएन नि त, जनताको मत त लिनु भएको नि।
हो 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 हो, त्यो 100मा 100 चाहिँ सकिँदो रहेछ भनेको छैन नि।
अनि म धेरै गाउँसभामा पुगेँ होइन, सबैले ढ्यापढ्याप मारेर एकदम 100% चित्त बुझाएर काम गर्नुभयो। यहाँ दुई तिनजना चाहिँ कस्तो आयो कि अन्य पार्टीका हुन्?
उहाँ अन्य पार्टीका हुने। यहाँ त कस्तो छ भने एमाले साथीहरूको कार्यपालिकामा 6वटा सिट छ, गाउँसभामा 15वटा छ र उहाँहरूकै तर्फबाट बोलेको हो, उहाँहरूकै तर्फबाट बोलेको हो।
अनि पार्टी होस् कि तर तपाईँ त साझा हो नि, सबै साझा होइन र?
तर उहाँहरूलाई नि मैले आजको दिनसम्म त सहयोग गरेर मिलाएर लिएर गएको हो। तर आज मजासँग भनिदिनु भयो, तर म आफूलाई पनि थाहा थिएन त्यस्ता कुराहरू सोध्नुहुन्छ भन्ने म आफैलाई पनि थाहा थिएन।
भनेपछि के भन्नुहुन्छ त जनतालाई? अब त्यही हो, केही विरोधीहरू आउँछन् त्यही नै हो होइन?
होइन होइन,
म विरोधीहरूको समस्याको समाधान गर्न सक्दिनँ
होइन त्यसरी त नभनौँ, कसै कसैलाई मिलाएर पनि जाने हो, सम्झाउने पनि हो, चित्त नबुझेहरूलाई फेरि समय पनि छ, कति समयसम्म हामी मिलाएर जान सक्छौँ।
भन्छ भने सिद्धालय गाउँपालिकाले पैसा खर्च गरेपछि जे पनि बन्छ, राम्रो नराम्रो चिजलाई पनि राम्रो बन्छ, राम्रो चिजलाई नराम्रो बन्छ भन्ने धेरै जनगुनासो छ क्या अध्यक्षज्यू।
सबै टिप्पणी सहित राख्छु। कसैलाई पनि त्यस्तो नचाहिने ठाउँमा पैसा खर्च गरिएको छैन यता
आइसक्यो त अघि भर जनगुनासो पैसा खर्च गर्यो भनेर धेरै कुरा आइसक्यो, पेट्रोलमादेखि लिएर सबै कुराहरूमा भनिरहेछ, महालेखाले त्यत्रो बेरोजीको प्रतिवेदन निकालिरहेछ।
होइन। अनि ती तपाईँले हेर्नु नि त, मेरो 4 वर्ष भयो, 4 वर्षमा चाहिँ तपाईँको त्यही 7 करोड चान्चुन छ, त्यही पनि सैद्धान्तिक बेरोजु। त्यो
अर्को उसलाई कार्यभार सम्हाल्दाखेरि तपाईँले बेरोजु जिरो बनाउनुहुन्छ।
अडिटरले मागेको डकुमेन्ट पुरा गरिदिएपछि त्यो बेरुजु घट्छ। बेरुजु भनेर त्यहाँ कुनै कुरामा भ्रष्टाचारको गरेको खाएको कुनैमा सत्यता छैन। जस्तो अघि क्यालेन्डरकै कुरा उठ्यो होइन त, क्यालेन्डरको कुरा उठ्यो, क्यालेन्डरको कुरा उठ्दाखेरिमा त्यो सल्यानको नक्सा आएछ।
हो, ठ्याक्कै क्यालेन्डरको मैले कुरो सम्झाउने थिएँ, ठ्याक्कै निकाल्नुभयो। त्यही त, त्यो
मैले त्यो विषयमा सकेसम्म यस्तो आयो, क्वालिटी तपाईँले अहिले हेर्न सक्नुहुन्छ होइन, एकदम राम्रो क्वालिटी छ, तर नक्सा भयो। अब फेरि सिद्धलेखमा त्यो नक्सा हाल्नु त नराम्रो कुरा हो, तर मैले यो विषयमा गलत भइसकेपछि प्रेसले गल्ती गरिसके त्यो हो नि त।
पहिला सुरु छ नि, यत्रो विधि कर्मचारीहरू राख्नु भएको के के लागि राख्नुभयो त, त्यो हेर्न पर्यो नि त। अब के यसरी नै चल्छ?
सकेसम्म मिला।
अब हुन त 4 वर्ष यसरी नै चल्यो, अब बाँकी 8-9 महिना बाँकी छ, अब के गर्नुहुन्छ 8-9 महिनामा?
हजुर हजुर, होइन, सकेसम्म राम्रो गर्ने छ नि त, त्यो बेरुजु त घट्छ नि त।
सँगैका पालिकाको बेनीघाट रोराङदेखि लिएर नीलकण्ठको चाहिँ जो लिजाको उहाँ त प्रथम भएको छ, पालिका त्यस्तै प्रथम भएको छ, यतापट्टि नगरपालिका प्रथम भएको छ, बिचमा चाहिँ केले समस्या बनायो तपाईँलाई?
होइन हाम्रो होइन यो बेरुजुको
तपाईँलाई कर्मचारीले समस्या बनायो कि तपाईँका कार्यपालिका सदस्यले समस्या बनायो कि?
होइन, कसैले पनि समस्या बनाउनु भएको छैन। कति बजे गयो पुरै यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति यस्तै गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले निगरानीमा पुरै यहीँ नजिकै पालिकाकै अगाडि बसिरहनु भएको छ, त्यस कारणले सबै थाहा हुन्छ, सजगता भयो, एकदम सजिलो भएको छ, सत्यता छैन।
हो, त्यो त सजग गरा हो नि त, त्यो त सजग हो होइन, त्यो भने त सजगता हो नि त, सजगता हो नि त होइन? हो, अनि तपाईँ पटक पटक एक पटक त्यस्तो भएपछि नि किन पटक पटक यस्तो दोहोऱ्याइरहनुहुन्छ?
पटक पटक त कसरी दोहोऱ्याएर होइन, त्यो त
आइरहेछ तपाईँ हेर्नु न, तपाईँको हेर्ने हो भने महिनैपछि जस्तो तपाईँको विभिन्न कर्मचारी काण्डदेखि लिएर हरेक कुराहरू आइरहेको छ।
सुन्नु होइन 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 होइन, तपाईँको यो जग्गाको केस आयो होइन त, एउटा कम्पाउन्डिङमा त्यो निर्वाचन अगाडि पैसा मागेको केही साथीहरूले होइन त, त्यो एउटा आयो।
हो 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 हो
त्यसपछि तपाईँको क्यालेन्डरको विषयमा आयो होइन त।
आयो। अर्को कर्मचारीलाई के समथिङ समथिङ भन्नुभएको नि
होइन, यो त ब्यागको हो, त्यो ब्यागको विषयमा चाहिँ तपाईँको के भयो भने त्यही गाडा के अरे जहाँबाट आएको
होइन, एउटा तपाईँको आदेश बिना कुनै कर्मचारीले काम गर्छ भने त्यसलाई जे गर्न तयार छु।
ब्याग वितरण गरिएको छ। अति महाकाली माविमा पनि हामीले दिएको।
हो, यो दया माया छुट्टै कुरो छ, तर कार्यालयमा सरकारी पैसामा दया माया चल्दैन नि अध्यक्षज्यू।
चल्दैन चल्दैन चलाउँदा त्यो मैले चलाउँछु भनेको पनि होइन, त्यो चाहिँ लेख्नेले केही लेखेर।
अनि अब अन्तिम अन्तिम आवरमा तपाईँले चाहिँ मैले यो गर्दैमा होइन, यो गर यो गर भनेर आदेश दिँदैमा सबै कुरो हुन्छ र?
अब ब्याग यहाँले नै हेर्न सक्नुहुन्छ, यहीँ पनि छ होइन, आइपुगेको छ।
हजुर हजुर,
अब यो वितरण गर्ने हो, यसलाई चाहिँ बरु विज्ञापन हजुरले गरिदिनु, कस्तो खालको ब्याग।
यही हो ब्याग कति पऱ्यो त हजुर यसलाई ल पनि आज भनिदिनु नि त।
यो विषयमा चाहिँ त यसलाई त ई टेन्डरमा हालेको हो, जस कमै हालेको छ, सोधेर गर्न सकिन्छ। एक्ज्याक्ट त मैले डकुमेन्ट हेरेको छैन, त्यो त औजस मात्रै आउने हो नि त।
हो, तपाईँले यो अब्जेस आएपछि तपाईँले सार्वजनिक गर्नु पऱ्यो नि त।
अब यो ई टेन्डर गरिएको छ, लोएस्टमा हालेको छ होइन, यो जसले लोएस्टमा हाल्यो त्यसले गरेको हो। अब यो सिधै मैले फ्याक्ट्रीमा चिनेको छु भनेर किनेको होइन।
अब अडिटले महालेखाले त अब तपाईँलाई मान्दैन नि त, यसले त अब के गर्नुहुन्छ फेरि बेरोजगारी लिङ्क गर्नुहुन्छ यसलाई?
अब यो कसरी किन नमाने, सिधै किने भए पो नमान्ने त, ई टेन्डरै हो भने यो पनि।
कतिजनाले हालेको थियो यी टेन्डर?
यो कतिजना छ त्यो त हेर्नै पर्छ, मैले डकुमेन्ट हेर्दैन नि, यो टेन्डरको डकुमेन्ट।
यसमा पनि बात त त्यही त तपाईँको मिलोमेलो त भन्ने प्रश्न यसमै आएको होइन?
हजुर
यसमै मिलेमेलो त पऱ्यो, अध्यक्षज्यूले खायो भन्ने कुरो यसमै आयो त।
हो त, यहाँहरूले भनिदिनु पर्यो नि त, यो होइन रहेछ, यस्तो चिज यतिमा किनेको यस्तो रहेछ, यी टेन्डरबाटै खरिद भएको रहेछ, यो कुरा चाहिँ भ्रम भइरहेको छ।
हो, अब तपाईँले हो
यसलाई चाहिँ यहाँहरूले सत्यता लेखिदिनु पर्यो, सत्यता बोलिदिनु पर्यो, भनिदिनु पर्यो। मैले भनिरहेको छु।
भन्नु न त, आज केले छेक्यो तपाईँहरूलाई, केले छेक्यो ल भन्नु, केले छेक्यो ल भन्नु, कति पर्यो, कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कुन कम्पनीबाट ल्याउनु भयो, अब यो कतिजना कति पिस ल्याउँदै हुनुहुन्छ, कहाँ कहाँ वितरण गर्नुहुन्छ, सबै भन्नु नि त।
हजुर, यो 1 देखि 5 सम्मका विद्यार्थीहरू जतिजना सिद्धलेक गाउँपालिकाभरिका विद्यार्थीहरूले यो भिर्ने ब्याग हो।
सीताले गाउँपालिका सबै।
छौँ टाढ टाढमा होइन, कृषिमा केही गर्नुपर्छ भनेर लागिरहेछौँ, सबै कुरामा छ नि त, शिक्षा र स्वास्थ्य।
अब फेरि कृषिमा अनुदान दिनुहुन्छ, जम्मै आफ्नै राजनीतिक दलका मान्छेहरूलाई दिनुहुन्छ भनेर आरोप लगाइरहनु भएको छ।
ल ल कसलाई दिएको छ पर्सनल यहाँले पत्ता लगाइदिनुहोस्। अनि त्यसपछि यहाँ एउटा क्यालेन्डर मिस्टेक भए त लेखिन्छ भने यहाँ गल्ती।
अब यहाँ यो कुरा गरिरहँदाखेरि जनताले यहीँ मुनिएर कमेन्टमा गर्छ है।
सिद्धलेखको विषयमा धेरै कुराहरू छन्, धेरै चिनाउन परिन्छ होइन। त्यस कारणले अब यहाँहरूले चिनाइदिनुहुन्छ भने मैले विश्वास गरेको छु, एकदम पुरा गर्छु।
अब यो अन्तिममा चिनाउनुहुन्छ, यति यो 8-9 महिनामा सबै अहिले गरेका कुराहरू सबै पुरा गर्नुहुन्छ।
अनि निक्लिँदै गर्दाखेरिमा मैले यति काम गरेँ भनेर किताबसहित सबै नागरिकलाई चित्त बुझाएर हिँड्छु।
फेरि जनतासँग भोट माग्न जाँदा मैले यो गरेँ भने किताब बाँड्नुहुन्छ।
र अहिले यो 2-3 महिना चाहिँ यस्तो खालको अचम्मको मान्छेहरूले लेखेर यो चाहिँ बदनाम गरेर मान्छेको चरित्र हत्या गरेर यो कोही कसैलाई केही फाइदा हुँदैन। यसमा सत्यता भयो भने म कहाँ गएर, मैले अस्ति नीलकण्ठ एफएम पनि भने म झोन्निएर मर्न तयार छु भनेको छु, प्रुफ कसैले देखाउन सक्दैन, भनेको छ भनेको छ, लेखेको छ लेखेको छ, यो समस्या छ। यहाँहरूले चाहिँ अलिकति प्रष्ट लेखिदिनु पर्यो, भएको कुरा भनिदिनु पर्यो।
प्रश्न लेखिदिने होइन, यहाँ तपाईँले भनिसक्नुभयो, त्यहाँ सुनिसक्यो, जनताले हेरिसक्यो होइन।
हजुर हो,
अब भनेपछि अब पछाडि तपाईँ अब आउने 84मा दोहोरिने चान्स कम छ
होइन होइन, म आफूले चाहिँ मैले राम्रो गरेँ यसो गरेँ भन्दिनँ होइन, नागरिकले नै बाँड्छु।
होइन। अहिले अब मैले यो काम गरेँ भनेर किताब त बाँड्नुहुन्छ नि, बाँड्नुहुन्छ नि जनतालाई।
हजुर हजुर बाँड्छु
हो, त्यही किताबको आधारमा अब मूल्याङ्कन गरेर तपाईँ को हो भनेर चिन्न पर्यो।
पर्यो, त्यति हो। यो कुरा बुझ्नु कि घरमा एउटा मान्छेलाई एउटा घर चलाउन त कति गाह्रो हुन्छ भने अब एउटा वडालाई वडा चलाउन गाह्रो भए जस्तै यो पालिका समग्रमा यता कता त्यही पनि अन्तैको तपाईँको सिद्धलेखको मान्छेले खेदो गरेको छैन नि त।
गाह्रो हो
यहाँले बुझ्नु भएको छ कि छैन? सिद्धलेखभन्दा बाहिरको मान्छेले चाहिने नचाहिने लेखेर अप्ठ्यारो बनाएर यो समस्या भएको हो नि त।
भनेपछि तपाईँलाई पुग्यो अब होइन, पुग्यो, पालिका अध्यक्ष चलाउनु पुग्यो
हजुर के कुरा? होइन होइन, चलाइरहेको छु त, अझै मेरो समय अझै म 6-8 महिना बस्नुपर्ने छ।
भनिसक्नुभयो त। यस्तो गाह्रो हुँदो रहेछ भनेर थाहा थियो होला नि तपाईँलाई, यति गाह्रो हुनुहुन्छ भने।
होइन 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 काम भनेर बुझाइयो भने होइन होइन होइन, त्यो चाहिँ त्यसमा चाहिँ जस्तो मेरो बारेमा आज गाउँसभा हजुर हजुर
खालि मिडियालाई दोष दिनुहुन्छ, मिडिया नै हो दोषी, जनता नै आफै मिडिया भइसक्यो अहिले। अहिले जनता आफै मिडिया हो कि हरेक जनता अब फेसबुकदेखि लिएर ट्विटर, टिकटक सबै छन्, सबै जनता मिडिया हो अहिले, सबै मिडिया भइसके।
त्यसो भए तपाईँ सुन्नु न, एकजनाले कतिजनाले चाहिँ त्यहाँ हेर्नुभयो, कतिजनाले चाहिँ सेयर गर्नुभयो त तपाईँले भनिदिनुहोस् न त त्यस्तो।
अनि तपाईँले हो यस्तो हुन्छ भनेपछि त आफूले विचार पुऱ्याउनु पर्ला नि त। एउटा काम गर्नुभन्दा, एउटा सही हान्नुभन्दा तिनपल्ट सोच्नु पर्ला नि त, चारपल्ट सोच्नु पर्ला नि त।
अब एउटा विवाद जग्गाको भयो, यहाँले बुझिहाल्नुभयो होइन।
त्यही
एउटा विवाद यही ब्यागको विषयमा भयो होइन त, ठेक्कापट्टाको कुरा भयो, एउटा विवाद क्यालेन्डरको भयो, अनि एउटा शिक्षाको कर्मचारी थर्कायो नि त्यही टेन्डरवालै हो।
हो, शिक्षक सम्मानको छ, क्यालेन्डरको छ, कर्मचारीलाई होइन टेन्डर हो, टेन्डरवाला टेन्डरमा मैले भने मान्छेलाई टेन्डर दिनु पऱ्यो भने यही यसैलाई हो।
हो यही त हो नि, यही त्यही यति त हो नि, यसैलाई हो।
सम्पूर्ण दर्शक महानुभावहरू के छ यो बनेका हरेक पोइन्टहरूलाई तपाईँले औँलाएर तल कमेन्ट गर्न सक्नुहुनेछ। यो कमेन्ट जनताले दिएको कमेन्ट तपाईँले पढ्नुपर्नेछ र फेरि कुनै प्रश्न आयो भने त्यसको समाधान गर्नुपर्ने हुनेछ।
हुन्छ, पर्नेछ, रेडी रेडी,
तपाईँ रेडी हुनुहुन्छ? ल, साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, आज म सिद्धाले गाउँपालिकाको कार्यालयमा छु। आज सिद्धाले गाउँपालिकाले 19औँ गाउँसभा सम्पन्न गरेको छ। विभिन्न कार्यपालिकाहरूको सदस्यज्यूहरू, अन्य विभिन्न राजनीतिक दलका नेताहरू र विभिन्न प्रतिनिधिहरूको उपस्थितिमा आज विशेष रूपमा भव्य सम्पन्न भयो। समग्र रूपमा सिद्धाले गाउँपालिका के कस्ता काम गरिरहेका छन् तपाईँलाई थाहा छ। सामाजिक सञ्जालमा निकै व्यापक रूपमा उहाँले समस्या झेलिरहनु भएको छ। वास्तविक रूपमा के हो त आज छर्लङ्ग पार्न चाहन्छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सिद्धाले गाउँपालिका झन्डै झन्डै हाइवेसँग जोडिरहेको छ र यता सदरमुकाम धादिङको बेसीको बिचमा रहेका छ। तपाईँलाई थाहा छ यो विभिन्न यो अहिले दोस्रो कार्यकाल सङ्घीयता आएको यो दोस्रो कार्यकालमा झन्डै 4 वर्ष बिताइरहनु भएको छ परशुराम खतिवडाज्यूले। अध्यक्ष भएको 4 वर्ष बिताइसक्दाखेरि जनताले के कस्ता सुविधाहरू पाए, के कस्ताहरू विकास निर्माण पाए, घाँस बाँस कपासदेखि लिएर समग्र रूपमा के कति काम गरे आज म छर्लङ्ग पार्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ अध्यक्षज्यू।
एकदम धन्यवाद।
भनेपछि आज हाम्रो 19औं गाउँसभा सम्पन्न गर्नुभयो, ताली बजाएर ढ्यापढ्याप पनि पारे, तर धेरैले चित्त बुझाएन नि, कतै त ढ्यापढ्याप गर्न गाह्रो माने, धेरैले प्रश्नहरू पनि सोधे, के छ तपाईँ गाउँपालिकामा खास, किन जनताले तपाईँमा प्रश्न मात्रै उठाइरहन्छ, सामाजिक सञ्जालमा व्यापक रूपमा तपाईँको जनगुनासो आउँछ?
अरे होइन, धेरैले ढ्याप ढ्याप गर्नुभयो, दुई तिनजनाले मात्र प्रश्न उठाउनु भयो।
हो त्यही त, दुई तिनजना भने पनि जनता हो नि त, होइन र?
त्यो त हजुर हो,
दुई तिनजनाको पनि चित्त बुझाउनु किन सक्नु भएन?
100मा 100 चित्त बुझाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ यो स्थानीय तहमा चाहिँ।
होइन, तपाईँले त जनतालाई त 100% चित्त बुझाउँछु भनेर जित्न आउनु भएन नि त, जनताको मत त लिनु भएको नि।
हो हो हो, त्यो 100मा 100 चाहिँ सकिँदो रहेछ।
अनि
अब 25,000 नागरिक सिद्धलेक गाउँपालिकाभित्र हुनुहुन्छ भने 2-3 हजार चाहिँ अब मेरो विरोध गर्ने हुनुहुन्छ।
कि ती तिनजना त जनता त होइन नि, होइन नि?
त्यो 2-3 हजारले नि तपाईँको चाहिँ के के गरिदिँदाखेरिमा अलिकति भाइरल भइँदो रहेछ काम गर्दा गर्दै।
होइन, म धेरै गाउँपालिकामा कार्य यस्तो बैठक
तर राम्रो पक्ष त भएको छैन नि, राम्रो पक्ष फेरि बोलेकै छैन नि। म त अब निर्वाचित भएर आएदेखि हाम्रो टिमले त भित्रभित्र काम मात्रै गरिरहेको अवस्था छ। हामीले चाहिँ यो गरियो ऊ गरियो आजको दिनसम्म भनेको छैन नि।
म धेरै गाउँसभामा पुगेँ होइन, सबैले ढ्यापढ्याप मारेर एकदम 100% चित्त बुझाएर काम गर्नुभयो। यहाँ दुई तिनजना कस्तो आयो कि अन्य पार्टीका हुन्?
उहाँ अन्य पार्टीका हुन्। यहाँ त कस्तो छ भने एमाले साथीहरूको कार्यपालिकामा 6वटा सिट छ, गाउँसभामा 15वटा छ र उहाँहरूकै तर्फबाट बोलेको
अनि पार्टी होस् कि सब, तर तपाईँ त साझा हो नि, सबै साझा होइन र?
हो। तर उहाँहरूलाई नि मैले आजको दिनसम्म त सहयोग गरेर मिलाएर लिएर गएको हो। तर आज मजासँग भनिदिनु भयो, तर म आफूलाई पनि थाहा थिएन त्यस्ता कुराहरू सोध्नुहुन्छ भन्ने म आफैलाई पनि थाहा थिएन।
थाहा थिएन। भनेपछि के भन्नुहुन्छ त जनतालाई? अब त्यही हो, केही विरोधीहरू आउँछन् त्यही नै हो होइन?
होइन
म विरोधीहरूको समस्याको समाधान गर्न सक्दिनँ
होइन, त्यसरी त नभनौँ, कसै कसैलाई मिलाएर पनि जाने हो, सम्झाउने पनि हो। चित्त नबुझेहरूलाई फेरि समय पनि छ, कति समयसम्म हामी मिलाएर जान सकिन्छ त्यो जाने हो।
भनेपछि तपाईँ आफ्नो घमण्डमा अडिग हुनुहुन्छ?
म घमण्डमा भने मतलब
हुन्छ नि त, तपाईँ त्यो दुई चारजनाहरूको चित्त बुझाउन सक्दैन, यो जे हुन्छ म पेलेर लान्छु भन्ने
ए होइन, उहाँहरूलाई पनि मिलाएर सम्झाएर त जान्छु, तर सकिएन भने त के चाहिँ गरौँ त, यहाँले नै भनिदिनुहोस् नि त, कुरा चाहिँ त्यो हो नि त।
उहाँलाई कहिले सम्झाउनुहुन्छ? अब के यसरी नै चल्छ?
सकेसम्म मिलाएर।
अब हुन त 4 वर्ष यसरी नै चल्यो, अब बाँकी 8-9 महिना बाँकी छ, अब के गर्नुहुन्छ 8-9 महिनामा?
हजुर हजुर, होइन, सकेसम्म राम्रो गर्ने, सबैसँग समझदारी गर्ने, मिल्ने, सहमति, सहकार्य, एकता गरेर अगाडि बढ्ने।
राम्रो गरेँ भन्ने हुन्छ, सधैँ राम्रो गरेँ हुन्छ हरेक पालिका अध्यक्षज्यूले, तर नतिजा मूल्याङ्कन कसले गर्ने?
हजुर, होइन, म आफूले नबोल्ने। मैले त के भनिरहेको छु भने यहाँलाई हाम्रो सिद्धलेक गाउँपालिकाभित्र म आफू आएपछि अथवा मेरो टिम आइसकेपछि चाहिँ कति काम गर्यो भने एउटा किताबै बन्छ। छोड्दै गर्दाखेरिमा अहिलेसम्म काम गरेको त रेकर्ड राख्नु त राम्रो कुरा हो।
हो,
तपाईँको सडकमा यति काम भयो, कालोपत्रे यति भयो, ढलान यति भयो, होइन, यो हिसाबले चाहिँ सबै टिप्पणीसहित राख्छु।
जनताले के भन्छ भने सिद्धालय गाउँपालिकाले पैसा खर्च गरेपछि जे पनि बन्छ, राम्रो नराम्रो चिजलाई पनि राम्रो बन्छ, राम्रो चिजलाई नराम्रो बन्छ भन्ने धेरै जनगुनासो छ क्या अध्यक्षज्यू।
कसैलाई पनि त्यस्तो नचाहिने ठाउँमा पैसा खर्च गरिएको छैन यथार्थ
आइसक्यो त अघि भर जनगुनासो पैसा खर्च गर्यो भनेर धेरै कुरा आइसक्यो, पेट्रोलमादेखि लिएर सबै कुराहरूमा भनिरहेछ, महालेखाले त्यत्रो बेरोजीको प्रतिवेदन निकालिरहेछ।
होइन। अनि ती तपाईँले हेर्नु नि त, मेरो 4 वर्ष भयो, 4 वर्षमा चाहिँ तपाईँको त्यही 7 करोड चान्चुन छ, त्यही पनि सैद्धान्तिक बेरोजु, त्यो जुन तिर्न पर्ने बेरोजु होइन।
हो, अनि हो हजुर,
अस्ति भर्खर पनि 14 लाख उठाएँ, एउटै फाइल तपाईँको 50 लाखको छ, कुनै 60 लाखको छ, कुनै 32 लाखको छ, त्यस्तो छ नि त। त्यो बेरोजु त घट्छ नि त।
सँगैका पालिकाको बेनीघाट रोराङदेखि लिएर नीलकण्ठको चाहिँ लिजाको उहाँ त प्रथम भएको छ, पालिका त्यस्तै प्रथम भएको छ, यतापट्टि नगरपालिका प्रथम भएको छ।
होइन, हाम्रो
बिचमा चाहिँ केले समस्या बनायो तपाईँलाई?
होइन, यो बेरोजुको
तपाईँलाई कर्मचारीले समस्या बनायो कि तपाईँका कार्यपालिका सदस्यले समस्या बनायो कि
होइन, कसैले पनि समस्या बनाउनु भएको छैन। त्यो काम गर्दै जाँदाखेरिमा त्यो सैद्धान्तिक बेरोजुहरू हुन्, त्यसलाई घटाउन सकिन्छ, क्रमागत रूपले घटाइसक्यो, भ्याइन्छ भ्याइन्छ भ्याइन्छ।
तपाईँको पालामा घटाउन सक्नुहुन्छ? अब 8-9 महिना भ्याउँछ घटाएर? पक्का जनताले त हेरिरहनु भएको छ त।
त्यो डकुमेन्टहरू पेस गरेपछि
भनेपछि अर्को उसलाई कार्यभार सम्हाल्दाखेरि तपाईँले बेरोजु जिरो बनाउनुहुन्छ।
अडिटरले मागेको डकुमेन्ट पुरा गरिदिएपछि त्यो बेरोजु घट्छ। बेरोजु भनेर त्यहाँ कुनै कुरामा भ्रष्टाचारको गरेको खाएको कुनैमा सत्यता छैन। जस्तो अघि क्यालेन्डरकै कुरा उठ्यो होइन त, क्यालेन्डरको कुरा उठ्यो, क्यालेन्डरको कुरा उठ्दाखेरिमा त्यो सल्यानको नक्सा आएछ।
हो, ठ्याक्कै क्यालेन्डरको मैले कुरो सम्झाउने थिएँ, ठ्याक्कै निकाल्नु भयो। त्यही त त्यो
मैले त्यो विषयमा सकेसम्म यस्तो आयो, क्वालिटी तपाईँले अहिले हेर्न सक्नुहुन्छ होइन, एकदम राम्रो क्वालिटी छ, तर नक्सा भयो। अब फेरि सिद्धलेखमा त्यो नक्सा हाल्नु त नराम्रो कुरा हो, तर मैले यो विषयमा गलत भइसकेपछि प्रेसले गल्ती गरिसकेपछि शिक्षा शाखाले हेर्दा हेर्दै पनि एउटा मिस्टेक आइसकेपछि हाम्रो यहाँ छलफल भयो, यथार्थ भन्नु पर्यो।
पहिला सुरु छ नि, यत्रो विधि कर्मचारी राख्नु भएको के के लागि राख्नुभयो त, त्यो हेर्न पर्यो नि त। भनेपछि शिक्षा शाखामा तपाईँको शिक्षा शाखामा एउटा नक्सा पनि हेर्न सक्ने कर्मचारी छैन।
शिक्षा अधिकृत र 3 जना हुनुहुन्छ त्यहाँ, 3 जना राखिएको छ पर्थ्यो, उहाँहरूलाई नै जिम्मा ला हो।
त्यही त पहिला त तपाईँले हेर्नु पर्यो, चेक गर्नु पर्ला होला त हुँदै के अरे
हामीले त, मैले त त्यसमा हेर्दै हेर्दिनँ नि, यहाँको अभिभावक पुरै यहाँ चाहिँ आयो, आएपछि यसलाई होइन होइन चलाउने कि नचलाउने भन्ने यहाँ बहस भयो।
भनेपछि ड्याममै फाइलै बनेर आयो तपाईँको पालिकामा, आएर गाउँ गाउँमा वितरणै भयो।
बहस भइसकेपछि एकचोटि बैठकमा लैजाउँ भन्ने
त्यस्तो चलाउने नचलाउने भन्ने हुँदै भएन, चल्दै चलेन नि।
भयो। चल्दैन त्यो
आफ्नो पालिकाको नक्सा अन्य जिल्लाको पालिका नक्सा ल्याएर चलाउँदा त अनि पैसा तिरेर ल्यायो भने त्यसै ल्यायो र कानुन।
होइन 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 मैले त्यही त भने त। त्यसपछि छलफल गरियो, बैठक भयो, प्रज्यूहरूले चाहिँ यतिको लागि मात्रै हो भने अर्को नबनाउने भन्ने सल्लाह दिनुभयो कारणले चाहिँ त्यो भयो। फेरि उहाँहरूले नै टिपाउनु भयो।
तर तपाईँको इज्जतमाथि दागा लाग्यो नि त त्यहीले गर्दाखेरि।
त्यो त्यो एकदम त्यो बाहेक अरू धेरै राम्रो छ, तपाईँले हेर्नुहुन्छ सक्नुहुन्छ होइन।
हजुर त सबैको टाउको हो नि त होइन।
अब त्यो मिस्टेक भएको हो, मानवीय त्रुटि हो, त्यो प्रेसले मिस्टेक गर्यो, शाखाले त्यो कुरा पत्ता लायो, ल्याइसकेपछि यस्तो मिस्टेक आयो अध्यक्षज्यू भन्नुभएको थियो।
भनेपछि तपाईँ गाउँपालिकामा साना साना कुराहरू कसरी सार्वजनिक हुन्छ? यस्तो कुराहरू त त्यो हुन त मिस्टेक काम मिस्टेक हुन्छ, तर अनि उसलाई चाहिँ प्रेसलाई भनेर
होइन यो होइन होइन यहाँ त यस्तो यस्तो यहाँ त यहाँ सुन्नु न, के खायो के गर्यो, आयो कि आएन, कति बजी आयो कति बजी गयो, पुरै यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति यस्तै गर्ने व्यक्तिहरू हुनुहुन्छ।
हो त्यो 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 त सजग गरा हो नि त, त्यो त सजग हो
त्यस कारणले निगरानीमा पुरै यहीँ नजिकै पालिकाकै अगाडि बसिरहनु भएको छ, त्यस कारणले सबै थाहा हुन्छ, सजगता भयो, एकदम सजिलो भएको छ।
होइन, त्यो भने त सजगता हो नि त, सजगता हो नि त होइन। हो अनि तपाईँ पटक पटक एकपटक त्यस्तो भएपछि नि किन पटक पटक यस्तो दोहोऱ्याइरहनुहुन्छ?
सत्यता छैन। पटक पटक त कसरी दोहोऱ्याएर होइन, त्यो त
आइरहेछ तपाईँ हेर्नु न, तपाईँको हेर्ने हो भने महिनैपछि जस्तो तपाईँको विभिन्न कर्मचारी काण्डदेखि लिएर हरेक कुराहरू आइरहेको छ।
सुन्नु सुन्नु होइन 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 तपाईँको यो जग्गाको केस आयो होइन त, एउटा कम्पाउन्डिङमा त्यो निर्वाचन अगाडि पैसा मागेको केही साथीहरूले होइन त, त्यो एउटा आयो।
हो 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 हो
त्यसपछि तपाईँको क्यालेन्डरको विषयमा आयो होइन त।
आयो। अर्को कर्मचारीलाई के के समथिङ समथिङ भन्नुभएको नि
होइन यो त ब्यागको हो, त्यो ब्यागको विषयमा चाहिँ तपाईँको के भयो भने त्यही गाडा के अरे जहाँबाट आएको
होइन, एउटा तपाईँको आदेश बिना कुनै कर्मचारीले काम गर्छ भने त्यसलाई जे गर्न तयार छु अथवा नराम्रो
राम्रो काम गर्नेलाई आज सम्मान पनि गरियो, यहाँले प्रष्ट कुरा भएको कुरा लेखिदिनु पर्यो होइन।
हो हो त्यो आज प्रष्ट भएको छ, सबैलाई गर्नुभयो, धन्यवाद।
राम्रो काम गर्नेलाई सम्मान गर्ने, नराम्रो काम गर्ने गल्ती गर्ने साथीहरूलाई चाहिँ मैले अभिभावकको हिसाबले राम्रै मुखले बोलेको हो, तर नराम्रो त्यहाँ चाहिँ पटक पटकको चिजहरू लिएर आएर ती जोडियो। भएको कुरा के थियो भन्नु होला भने ब्याग खरिद गर्ने योजना थियो हाम्रो चाहिँ। 1 देखि 5 सम्मका विद्यार्थीहरू भाइ बहिनीहरूले तपाईँको ब्याग अनि 15 लाख रुपियाँ हामीले छुट्याइएको थियो।
भनेपछि तपाईँलाई ब्याग खरिद गर्दा पनि शङ्का आयो,
त्यसमा के के किनेको छ भने स्टेसनरी कपी ब्याग किनेको, ब्याग मात्र ब्याग होइन, ब्याग मात्रै होइन, ज्योमेट्री बक्स सुन्नुहोस् है।
15 लाखको ब्याग किन्नुभयो, कुन प्रक्रिया कुन अपनाउनु भयो?
अनि त्यसपछि कपीमा पनि हाम्रो चाहिँ पालिका गायन लेखेर अनि ई टेन्डर बकाइदा ई टेन्डर गरेको।
अनि टेन्डरबाट गर्नुभएको होला नि त ई बिडिङ।
अनि हामीले ई टेन्डर गर्दाखेरिमा कसैले हाल्नु भएन, सुन्नुहोस् है।
त्यसपछि आफै खरिद गर्नुभयो?
अनि आफै गरिएन। अनि त्यसपछि मैले कर्मचारी साथीहरूलाई भनिसकेपछि लौ न यसो गरौँ न त, हार्ड कपीबाट सम्बन्धित फ्याक्ट्रीहरू मैले चिनेको छु, म उद्योग फिल्डबाटै आएको होइन, मैले ल्याउन पाउँदैन, मैले बुझेँ त्यो छ, मैले किन्छु भने पनि होइन, मैले चिनेको छु
भनेपछि त तपाईँले चिने भनेर ल्याउनु पाउनुहुन्छ? यहाँ पनि नियम छ, कानुन छ, संविधान छ। हो यस्तो कुरोले, यस्तो कुरो तपाईँको यस्तो यस्तो कुरोले तपाईँलाई आफूलाई दाग लाग्छ भने किन गर्नुहुन्छ?
होइन, मैले भन्नु आँटेको थिएँ चिनेको छु, गुणस्तरीय ब्याग आउँछ भनी विद्यार्थी भाइ बहिनीहरूले समयमा बोक्न पाउनुहुन्छ भनी र त्यो कपी पनि हाम्रो सिद्धलेख गायनसहित लेखेको कपी पाइन्छ भने यी सबै कुराहरू हामीले ई टेन्डरै गरेको।
एउटा सानो कुरोले धेरै काम राम्रो काम गर्नु गर्दै
ई टेन्डर गर्दा हालेन भने हार्ड कपीबाट गर्न सकिन्छ भनेर मैले भनेको हो कि 15 लाख 15 करोड होइन नि त, 15 लाख हो। त्यसमा पनि ब्यागको विषयमा तपाईँले भन्नुहुन्छ भने म आफै सिद्धलेखको चाहिँ अधिकांश विद्यालयहरूमा मेरो आफ्नै खर्चबाट ब्याग वितरण गरिएको छ। अति महाकाली माविमा पनि हामीले दिएको।
हो यो दया माया छुट्टै कुरो छ, तर कार्यालयमा सरकारी पैसामा दया माया चल्दैन नि अध्यक्ष।
चल्दैन चल्दैन चलाउँदा त्यो मैले चलाउँछु भनेको पनि होइन, त्यो चाहिँ लेख्नेले केही लेखेर।
अनि अब अन्तिम अन्तिम आवरमा तपाईँले चाहिँ मैले यो गर्दैमा होइन यो गर यो गर भनेर आदेश दिँदैमा सबै कुरो हुन्छ र?
अब ब्याग यहाँले नै हेर्न सक्नुहुन्छ, यहीँ पनि छ होइन, आइपुगेको छ।
हजुर हजुर
अब यो वितरण गर्ने हो, यसलाई चाहिँ बरु विज्ञापन हजुरले गरिदिनु, कस्तो खालको ब्याग यो विषयमा चाहिँ त यसलाई त ई टेन्डरमा हालेको हो, जस कमै हालेको छ, सोधेर गर्न सकिन्छ।
यही हो ब्याग कति पऱ्यो त हजुर यसलाई ल पनि आज भनिदिनु नि त।
एक्ज्याक्ट त मैले डकुमेन्ट हेरेको छैन, त्यो त औजस मात्रै आउने हो नि त।
हो तपाईँले यो अब्जेक्ट आएपछि तपाईँले सार्वजनिक गर्नु पऱ्यो नि त।
अब यो ई टेन्डर गरिएको छ, लोएस्टमा हालेको छ होइन, यो जसले लोएस्टमा हाल्यो त्यसले गरेको हो। अब यो सिधै मैले फ्याक्ट्रीमा चिनेको छु भनेर किनेको होइन।
अब अडिटले महालेखाले त अब तपाईँलाई मान्दैन नि त, यसले त अब के गर्नुहुन्छ फेरि बेरोजगारी लिङ्क गर्नुहुन्छ यसलाई?
अब यो कसरी किन नमान्ने, सिधै किने भए पो नमान्ने त।
यी टेन्डरै हो भने यो पनि।
कतिजनाले हालेको थियो यी टेन्डर?
यो कतिजना छ त्यो त हेर्नै पर्छ, मैले डकुमेन्ट हेर्दैन नि यो टेन्डरको डकुमेन्ट।
यसमा पनि त त्यही त तपाईँको मिलोमेलो त भन्ने प्रश्न यसमै आएको होइन?
हजुर
यसमै मिलेमेलो त पऱ्यो, अध्यक्षज्यूले खायो भन्ने कुरो यसमै आयो त।
हो त, यहाँहरूले भनिदिनु पर्यो नि त, यो होइन रहेछ, यस्तो चिज यतिमा किनेको यस्तो रहेछ, यी टेन्डरबाटै खरिद भएको रहेछ, यो कुरा चाहिँ भ्रम भइरहेको छ।
हो, अब तपाईँले हो
यसलाई चाहिँ यहाँहरूले सत्यता लेखिदिनु पर्यो, सत्यता बोलिदिनु पर्यो, भनिदिनु पर्यो। मैले भनिरहेको छु।
भन्नु न त, आज केले छेक्यो तपाईँहरूलाई, केले छेक्यो ल भन्नु, केले छेक्यो ल भन्नु, कति पर्यो, कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कुन कम्पनीबाट ल्याउनु भयो, अब यो कतिजना कति पिस ल्याउँदै हुनुहुन्छ, कहाँ कहाँ वितरण गर्नुहुन्छ, सबै भन्नु नि त।
हजुर, यो 1 देखि 5 सम्मका विद्यार्थीहरू जतिजना सिद्धलेक गाउँपालिकाभरिका विद्यार्थीहरूले यो भिर्ने ब्याग हो।
सीताले गाउँपालिका सबै।
यसमा कुनै हाम्रो कुनै केही पनि छैन। यो टाइममा दिउँ भन्ने मेरो सोच थियो, हाम्रो सबैको सोच थियो। अरू अरू कार्यक्रम सहजता रूपले गरियो। यो चाहिँ खरिद गर्नुपर्ने भएको कारणले चाहिँ यहाँ तयारी नभएर हाम्रो भिजन हेर्नु न, लोगो छ, सरकारी लोगो छ, पालिकाको लोगो छ, अनि यो पालिकाको गायन छ, हेर्नु न।
हो पालिकाकै।
यो हिसाबले अनि जो यो भित्र कपी राख्ने, ज्योमेट्री बक्स राख्ने, अनि टक्क लगाएर दिने भनेर चाहिँ सोचेको हो।
अब यो त लाखौँ करोडौँको काम हो सर, हो।
तर सोचेको राम्रो हो नि त। अब यो चाहिँ लेखिदिनेले प्रुफै नभइकन लेखिदिएर पो समस्या भयो त। अब यो लेख्दैमा, अब त्यो मिडियामा आउँदैमा मैले नचाहिने काम गरेँ त, यसलाई चाहिँ तपाईँहरूले सत्यता लेखिदिनु पर्यो।
त्यही त, पालिकाले वर्षौँ लाखौँ करोडौँको काम गरेर हुन्छ, आएर सानो 200-300मा कसरी अल्झिनु भयो?
हजुर,
यस्तो कुरा त विचार गराउनु पर्ने सर, होइन?
होइन, अल्झेको चाहिँ चाँडै गर्नु भनेको मात्र हो। राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई यहाँले नि सोध्नुहोस्, आजै सोध्नुहोस्, होइन। यदि दबाब दिएर जबरजस्ती किन भनेको रहेछ भने अनि भन्नु होला। तर यी टेन्डर
यो शिक्षाकै कुरा गरेर त अब छोडिदिनुहोस्, ब्यागलाई छोडिदिनुहोस्। अब तपाईँले प्रश्न पार्नु हो भएन, जनताले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हजुर
अब जनतालाई तपाईँले धेरै बाचा गर्नुभएको थियो होला चुनाव अगाडि, मैले यो गर्छु गर्छु भनेर।
हजुर
अब बाँकी 4 वर्षमा के के गर्नुभयो होइन, अब बाँकी 8 वर्षमा के छ तपाईँले गर्नु बाँकी के छ जनताले दिन?
हजुर। अब हामी निर्वाचित भएर आएदेखि उदाहरणको लागि सुन्नुहोस् है, उदाहरणको लागि जस्तो बैरेनीबाट अघिल्लो सरकारले 5 वर्षमा 1 किलोमिटर गर्नुभएको थियो भने अहिले यो सरकारले, सिद्धलेकको सरकार, हाम्रो टिमले अहिले तपाईँको चाहिँ ठाँटीसम्म पुर्याइयो। अहिले पनि प्रदेशबाट 1 करोड परेको छ, 1 करोड हामीले हाल्छौँ, 2 करोडले अब ठाँटी पुग नपुग ठाँटी पुग्यो। त्यो भनेपछि कति देखियो कालोपत्रे, यहाँले मूल्याङ्कन गरिदिनुहोस्। सिद्धलेकवासी नागरिकले अथवा देश विदेशमा रहनुभएका सच्चा इमान्दार अभिभावकज्यूहरूले यो कुरा बोलिदिनुहोस्, युवाहरूले बोलिदिनुहोस्, होइन। यो सडकको विषयमा उदाहरण मात्रै, यस्ता सडक कहाँ कहाँ गरियो? तपाईँको डुम्रे खोलादेखि 1 नम्बर वडा कार्यालयमा कालोपत्रे छ। त्यसपछि तपाईँको बेलटार ठाँटी कालोपत्रे छ, उताबाट आउने हाम्रो दौखोलाबाट आउने, होइन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको परेवाटारबाट कुमपुर भन्ज्याङ जाने अलि धमाधम काम भएको छ, पिप्लेसम्म पुग्न लागिसक्यो।
अनि कतिपय ठाउँमा त यो जुन
सुन्नुहोस् है, कालोपत्रेकै कुरा गरिरहेको छु मैले। त्यसपछि 7 नम्बरमा तपाईँको परेवा पिपलटार भालडाँडा भैँसे सडक अघिल्लो वर्ष कालोपत्रे भइसकेको छ र अहिले पनि हाम्रो बजेट परेको छ, त्यहाँ ताल्दैछ। अहिले हामी जरे आदमटार सडक पनि धमाधम कालोपत्रे भइरहेको छ। भनेपछि कालोपत्रे मात्रै कति ठाउँमा भइरहेको रहेछ यहाँले बुझ्नु।
भनेपछि जनतालाई तपाईँले
अब यहाँबाट पनि तपाईँको जाने अर्बासम्म कालोपत्रे छ, यहाँहरूले जान भन्न सक्नुहुन्छ कि अब यति बजेट ल्याएर बिहान बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म सामाजिक काम गरिरहँदा पनि मैमाथि जसले राम्रो सोध्छ अनि उही माथिलाई चाहिँ उसलाई चाहिँ फसाउनलाई अथवा नहुने कुरा गर्नलाई र नचाहिने कुरा लेखेर यो कसले पत्याउने यो कुरा चाहिँ त्यही भएर त यहाँहरूले चाहिँ यो कुरा होइन है, यो भ्रम हो भनेर भनिदिनु पर्यो भन्ने मेरो कुरा हो।
मैले भन्ने भन्दा पनि यहाँ दर्शकले हेरिरहनु भएको छ।
हजुर
अहिले त थाहा छ नि त, जमाना डिजिटल आइसक्यो।
हजुर हजुर
तपाईँले एउटा कुनै छुस्स काम गर्ने साथ यो भाइरल हुन्छ भने थाहा छ नि तपाईँलाई।
हजुर, यो सडकको विषय भयो होइन त।
हो।
त्यसपछि स्वास्थ्यकोमा अस्ति भर्खर यहाँलाई मैले भनिसकेँ, स्वास्थ्यमा हामीले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई ओडामा जाने, बिच पोइन्टमा जहाँ पाएक पर्छ त्यही ठाउँमा चाहिँ सबैलाई बोलाउने, बोलाएर गाडीको व्यवस्था सुविधा गराएर ती नसक्नेहरूलाई घरमै जाने, सक्नेहरूलाई 80देखि माथितिरका सबै वृद्ध बा आमाहरूको लागि सम्मान गरियो, औषधि वितरण गरियो। उहाँहरूले जे जे खानुहुन्छ औषधि, सुन्नुहोस् है, जे जे औषधि खानुहुन्छ त्यो औषधिहरू पनि त्यहाँ हस्तान्तरण गरेँ, म आफै गएँ र हाम्रो टिम जानुभयो, शिक्षा शाखा स्वास्थ्य सबै हामी गएर चाहिँ ती कार्यहरू गरेका छौँ। त्यो राम्रो हो कि होइन यहाँले भनिदिनु पर्यो। त्यसको साथसाथमा लट्ठी दियो, झुल दियो, फलफुल दियो, होइन, त्यसरी सम्मान दियो।
खादामाला लगाइयो, सबै कुरा भयो। भनिसकेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, जय जयकार गर्नुभएको। 4 नम्बरको यहीँ हलमै हामीले कार्यक्रम राखेको हो। उहाँहरूले नै आफै बोलेर वृद्ध आमाहरूले बुवाहरूले परशुरामको जय होस् भनेर जानुभएको छ। म फोटो तपाईँलाई क्लिप देखाउन सक्छु, म यथार्थ बोलिरहेको छु। तपाईँको त्योभन्दा अगाडि हामीले आमा समूहहरूलाई छलफल गऱ्यौँ। आमा समूहहरूलाई चाहिँ हामीले के गऱ्यौँ भने त्यसपछि तपाईँहरूले नै योजना छनौट गर्नुहोस्, टोल बनाउनुहोस्, टोलको नामाकरण गर्नुहोस्, पालिकामा आउनुहोस्, दर्ता गर्नुहोस्, अनि यहाँहरूको चाहिँ सबैजनाले चाहिँ फिक्स गर्नुहोस्। 5 वर्षसम्म एउटै टोलले काम गर्यो भने देखिने काम हुन्छ। यहाँले अलिकति टाइम दिने मान्छेहरू अगाडि बढ्नुहोस् भनेर आमा समूह, अहिले त युवाहरू सबै विदेश पलायन, त्यस कारणले आमा समूहलाई एकदम जागरुक बनाइएको छ।
हो, तपाईँ युवाहरू विदेश पलायन भन्नुहुन्छ, युवाहरूलाई किन रोक्न सक्नु भएन? रोजगार सिर्जना गर्ने होइन, अनेक प्राविधिक शिक्षाहरू ल्याउनेहरू छन् त, त्यो त तपाईँको जिम्मामा आछ त, अध्यक्षज्यू हुनुहुन्छ।
कोसिस भइरहेछ पर्यटनको लागि भिजन हो त, हो पर्यटनको लागि केही भिजन दिँदैछौँ हामीले होइन। उद्योग धन्दा एक दुईवटा भए पनि खोल्नुपर्छ भनेर हामी लागिरहेछौँ। टाढ टाढमा होइन, कृषिमा केही गर्नुपर्छ भनेर लागिरहेछौँ। सबै कुरामा छ नि त, शिक्षा र स्वास्थ्य।
अब फेरि कृषिमा अनुदान दिनुहुन्छ, जम्मै आफ्नै राजनीतिक दलका मान्छेहरूलाई दिनुहुन्छ भनेर आरोप लगाइरहनु भएको छ।
ल ल कसलाई दिएको छ पर्सनल यहाँले पत्ता लगाइदिनुहोस्। अनि त्यसपछि यहाँ एउटा क्यालेन्डर मिस्टेक भएको लेखिन्छ भने यहाँ गल्ती नै देख्नुभयो भने अनि भन्दा भयो, केही फरक पर्दैन छैन।
अब यहाँ यो कुरा गरिरहँदाखेरि जनताले यहीँ मुनिएर कमेन्टमा गर्छ है।
यहाँ एउटा सामान्य एउटा टिचरलाई जस्तो हामीले गरेको शिक्षा शाखाले गाउँसभा कार्यपालिकाले गरेको निर्णयलाई कार्यान्वयन नमान्नेलाई चाहिँ हामी सम्मान गरिने छैन भने माथि दुई तिनजना हुनुहुन्थ्यो, खासै धेरै मान्छे पनि हुनुहुन्थेन। हामीले त्यति लेखिदिँदाले कत्रो भाइरल भयो, यहाँले बुझ्नुभयो।
त्यही त सम्मान गर्ने भन्नुहुन्छ, तपाईँ विभिन्न कार्यक्रम गरेर सम्मान गर्नुहुन्छ, सम्मानित हुनुपर्ने शिक्षकहरूलाई नै तपाईँले खबर गर्नु भएन अरे, बहिष्कार गर्नुभयो भनेर फेरि आयो सामाजिक सञ्जालमा, के हो त त्यो?
अनि होइन नि, सम्मानित हुने शिक्षकहरू यस्तो भएको। त्यो बेलामा चाहिँ हाम्रो एउटा म्याडमको चाहिँ ऊ भयो, दुःखद समाचार सुन्नु पर्यो। जुन सम्मान गर्दै थियौँ नि हामीले त्यो दिनमा, अघिल्लो दिन थाहा पाए भए हामी त्यस्तो काम गर्दैन थियौँ, त्यसलाई सारेर हामी कार्यक्रम अर्कै हुन्थ्यो। त्यो अन्तिम आवरमा मैले नै लास्टमा थाहा पाइसकेपछि सबैजनासँग यहाँ समन्वय भयो। अब श्रद्धाञ्जली सभा उ गर्ने, त्यसपछि हामी अगाडि बढ्ने भन्ने सबैजनाको कुरा भइसकेपछि हुन्छ नि त। अब यो अहिले भर्खर मान्छे तपाईँको तत्काल कोही मृत्यु हुनुभयो भने पनि तपाईँलाई थाहा छ कि छैन, मान्छेले छिटछिटो गरेर खाना खाएर सागरमा जान्छन् होइन, हो भएको त्यो हो। अब भन्नेले चाहिँ त्यही दिन यसो गर्यो भनेर कुरो बङ्गाइदिएर यो अप्ठ्यारो बनाएको हो। यहाँहरूले सत्यता बुझिदिनु पर्यो, लेखिदिनु पर्यो।
हो, अनि उहाँलाई पछि बोलाएर पनि सम्मान गर्न सक्नुहुन्थ्यो
उहाँहरूलाई गर्नै छ त, कति दिन भएको छ र आजको आजै।
होइन? तपाईँले त्यो यो यस्तो त भयो, यस्तो त कारणले यस्तो भनेर तपाईँले विज्ञप्ति निकाल्न सक्नुहुन्थ्यो, अब सूचना निकाल्न सक्नुहुन्थ्यो, खोइ त तपाईँले गर्नुभयो।
अब बल्ल आज त गाउँसभा गर्दैछौँ। अब म हेर्नु न त्यही ठाउँमा ठिक हो, त्यही ठाउँमा तपाईँको म्याडमकोमा 9 दिन भोलि हुँदैछ, म जान भ्याएको छैन, म भोलि जाँदैछु भनिसकेपछि समयले अलिकति त्यस्तै बनाउँदो रहेछ। गर्छु भन्दा भन्दै, राम्रो काम गर्छु भन्दा भन्दै कतै ठेस लाग्दो रहेछ, भएको यति हो।
यत्रो विधि कर्मचारीहरू छन्, किन मोबिलाइज गर्न सक्नु भएन कि तपाईँले?
होइन भनेको छु
किन आफूलाई यसरी गालाउने काम गरिरहनु भएको छ पटक पटक?
होइन, उहाँहरूलाई छुट्टै बोलाएर यो कर्मचारी बैठकमा धरी मैले आफ्नो कुराहरू राखेको छु, निर्देशन दिएको छु, समयमा भ्याउनु पर्छ, ल है ल है भनेर एकदम सबै कुरामा चाहिँ ध्यान दिएरै काम भइरहेको छ। सानातिना त्रुटि मिस्टेकहरू हुन्छन्, जहाँ पनि पालिकाहरूमा हुन्छन्, कतिले लुकाइदिन्छन्। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ यता कता दुई तिनजनाले चाहिँ समस्या पारेर लेखे लेखे तैपनि हाम्रा कुराहरू राम्रो लेख्नुहुन्छ कि अथवा भन्नुहुन्छ कि भनेर उहाँहरूले अलिकति अप्ठ्यारो पारिरहनु भएको हो।
नेतृत्वमा आफू भएपछि सबै वर्गलाई मिलाएर लानुपर्ने होइन र अध्यक्षज्यू?
मैले राम्रो काम गरिरहेको छु, म अप्ठ्यारो मानेर जे जुन बाटो हिँडिरहेको छु त्यो बाटो फर्किने हिँड्ने मेरो बानी छैन, त्यस कारणले मात्र अलिकति यहाँ समस्या भयो। दुई तिनजना साथीहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्ने
अब अन्तिम अन्तिम वर्ष आइसक्नुभयो, अब 8-9 महिना बाँकी छ, अब जनताले त नतिजाहरू हेरिरहेको छन्, अब फेरि 84 लाग्दैछ होइन, अब फेरि दोहोरिन पनि सक्नुपर्ने हो होइन?
हेरिरहनु भएको छ। हजुर हो, यस्तो हुन्छ। मैले राम्रो काम गरेँ भने भोलि म नेता हुने हो, भोलि उहाँहरूले खोज्ने हो।
हो, खोज्ने हो,
मैले बिगारेँ भने म अनुमोदन भएर आउन पनि सक्दिनँ, मैले निर्वाचित हुने पनि होइन। अहिलेलाई त 5 वर्ष पठाउनु भएको हो नि त, 5 वर्ष पठाउनु भएको हो र अघिल्लो सरकारको 5 वर्षको कति कार्यक्रम भयो, के के काम भयो, मेरो आफ्नो 5 वर्षको चाहिँ म A to Z नागरिक मार्फत यो देश विदेशमा कहाँ कहाँ भन्न पर्ने हो कामको छ, हेर्नुहोस् रेकर्ड छ।
हो।
त्यस कारणले शिक्षामा यति गरी, स्वास्थ्यमा यति गरी भनेर त्यो भन्नलाई चाहिँ एकदम मैले मिलाउँदैछु।
विभिन्न मुद्दा मामला पनि खेलिरहनु भएको होइन, खेपिरहनु भएको छ।
त्यो चाहिँ यो वर्षभरिमा मेरो कामै त्यही हुन्छ।
किनभने अब टिप्न पर्यो, सडकमा यति भयो भनेर सबै कुरामा चाहिँ बुदागत चाहिँ एउटा किताबै बनाउनु पर्ने हुन्छ। काम त फेरि धेरै छ क्या तपाईँको, अहिले भनेर साध्य हुँदैन, एक दिन त पुरै लाग्छ होला काम गरेका कुराहरू। अहिले नीति तथा कार्यक्रममा त त्यत्रो टाइम लाग्यो, यहाँहरूले देख्नुभयो बुझ्नुभयो।
हो हो।
त्यस कारणले यो भन्ने बित्तिकै सबै कुरा राम्रै गरेको कुराहरू आएन होइन त, अनि नराम्रो कुराहरू मात्रै आयो। मैले अघि भन्दै थिएँ नि आमा समूहलाई त्यसरी काम गराउने योजना छ, त्यो राम्रो कुरा हो होइन। त्यसै गरी अभिभावक होइन, विद्यार्थीहरूको अभिभावकहरूसँग शिक्षकहरूसँग छुट्टै छलफल, स्वास्थ्यको छुट्टै होइन त, गाउँ गाउँमा औषधि लिएर चाहिँ नागरिकहरूको चाहिँ कुन रोग, कुन सुगर रोगी, कुन चाहिँ रोग पत्ता लगाएर औषधि नै दिने भनेको राम्रो चाले गरेर 11-12 फ्री गरेको हामीले जमानादेखि अहिले अब 1-5 सम्म हामीले केही गर्छौँ फ्री
निःशुल्क रूपमा शिक्षामा, तर फ्री गर्नुभयो तर क्वालिटी आएन भन्छन्, राम्रो 4 GPA ल्याउन सकेन, 100% पास गर्न सकेन।
केमा, अनि क्वालिटी नआए भए कसरी हामी प्रथम हुन्छौँ? धादिङ जिल्लामा प्रथम हो त हाम्रो पञ्चमुखी।
अलिकति हाई क्वालिटी ल्याउनु पऱ्यो नि त, 3 भन्दा माथितिर जिपिए ल्याउन सक्नु पऱ्यो निःशुल्क पढाइसकेपछि।
अब हेर्न पर्यो यहाँले छ त, त्यो हेरिदिनु पर्यो। अहिले पनि 12को रिजल्टको छानबिन हाम्रो चाहिँ त्यहाँ मैले शिक्षा शाखालाई अघि फोन गर्दै थिएँ, भ्याइनँ। हामी त बिदाको बेला पनि काम गर्नुपर्ने हुन्छ क्या, सधैँ बिहानैदेखि बेलुकासम्म काम गरिरहेको अवस्था छ होइन।
हजुर।
त्यस कारणले अब कामै नगरेको चाहिँ होइन, अब त्यो काम गरेको चाहिँ टोटल बनाएर एकैचोटि हाल्ने कि आज मोटामोटी बोल्ने भन्ने मात्रै कुरा हो।
होइन।
अब कृषिमा त्यस्तै राम्रो कार्यक्रम छ, 76 लाख त हामीले अहिले यो वर्ष कार्यान्वयन गर्दैछौँ। भनेपछि एउटा विविध कारणले एउटा कृषि एम्बुलेन्स चाहिँ जस्तो माथि केन्द्रबाट परिपत्र आएर रोकिएको हो, अरू कुरामा चाहिँ हामीले कृषिमा सबै काम भ्याइसकेका छौँ। कृषि, पशु, पर्यटन होइन, तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी अनि सडक, अब सबै विषयमा चाहिँ धमाधम भइरहेछ काम।
तपाईँको ठाउँमा यो हेर्ने हो भने जम्मै यो छ नि हाइवेमा यति राम्रो देखिन्छ त्यहाँ होइन।
अब उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेकको लागि तपाईँको पोल राख्ने, सिसी क्यामेरा राख्ने, चोक चोकमा ठाँटी राख्ने, शौचालय बनाउनेदेखि लिएर सबै योजना छ।
एकपल्ट तपाईँले त गमला राखेर फुलै रोप्ने पनि राख्नु भएको थियो नि अभियान, त्यो के भयो?
होइन, त्यो गरियो, त्यसले भएन। अहिले छेउछेउमा त्यसैको साइडमा चाहिँ सुन्नु त्यसकै साइडमा के गरिरहेको छ भने बिरुवा रोपिएको छ।
पैसा त खेर गयो नि अझै त्यो।
अहिले एउटा बिरुवा पनि मर्या छैन, अशोकाको रुख हुर्किँदैछ। म यहाँलाई कुनै दिन 4-5 वर्षपछि त्यो त हुर्किन्छ, बाटोभरि छ त।
हो, यो बाटोभरि नै, बाटोभरि अशोककोपट्टि रोप्नु भएको।
तपाईँले अहिले जाँदा पनि हेर्नु होला नि होइन, सबै रोपिएको छ क्या। अनि त्यसलाई पनि त एउटा गमलामा घर अगाडि राखिएको हो होइन, घरमा एउटा सुन्दरता गरौँ न, धरानतिर कसरी गरेको छ यहाँले देख्नु भएको छ। म विदेशतिर देश विदेश सबै बुझेको भएर यो नीलकण्ठमा पनि गरियो, त्यसलाई प्रभाव भयो कि भएन यहाँले भनिदिनु पऱ्यो होइन। अब त्यो नभए त्यसलाई चाहिँ त्यो दुईवटा गमला राख्ने कुरा त छ, त्योसँगै हामीले एउटा रुख रोपेपछि त सबैमा चाहिँ त्यो सरर हिँड्दाखेरिमा दुईतिर रुख भयो भने त राम्रै देखिन्छ त लुक्स। अनि सुरुमा गेट, अन्तिममा गेट होइन, अनि चोक चोकमा तपाईँको पालिका कहाँ हो भन्ने भ्रम मान्छेलाई पर्छ नि।
त्यही त गीत, यो दुई ठाउँमा गेट बनाउनु भएको छ होइन
अझ मैले सोचे जस्तो चोकमा राख्न पाइनँ, अलि माथि पऱ्यो, यहाँले हेर्नु भएको छैन।
चिनाउनलाई।
पालिका सिद्धलेक गाउँपालिका कहाँ रहेछ भन्ने कुरो थाहा हुन्थ्यो नि त। अलि चोकमा राख्न खोजेँ साथीहरूसँग त्यो ब्यालेन्स मिलाउन नसकेर जुन कुरामा पनि विवाद हुन्छ स्थानीयमा। तपाईँले यो कुरा बुझ्नु कि घरमा एउटा मान्छेलाई एउटा घर चलाउन त कति गाह्रो हुन्छ भने अब एउटा वडालाई वडा चलाउन गाह्रो भए जस्तै यो पालिका समग्रमा यता कता त्यही पनि अन्तैको तपाईँको सिद्धलेखको मान्छेले खेदो गरेको छैन नि त।
गाह्रो हो।
यहाँले बुझ्नु भएको छ कि छैन? सिद्धलेखभन्दा बाहिरको मान्छेले चाहिने नचाहिने लेखेर अप्ठ्यारो बनाएर यो समस्या भएको हो नि त।
भनेपछि तपाईँलाई पुग्यो अब होइन, पुग्यो, पालिका अध्यक्ष चलाउनु पुग्यो
हजुर, के कुरा होइन चलाइरहेको छु त, अझै मेरो समय अझै म 6-8 महिना बस्नुपर्ने छ।
भनिसक्नु भयो त, यस्तो गाह्रो हुँदो रहेछ भनेर थाहा थियो होला नि तपाईँलाई यति गाह्रो हुनुहुन्छ भनेर।
होइन होइन, काम गर्नलाई यो यस्तो छ। फेरि त्यो ठाउँ पनि कस्तो छ भन्नु होला भने कुमपुर अनि त्यसपछि नलाङ सलाङ भनेको तपाईँले अलिकति नाम सुन्नुभएको हो होइन।
हजुर,
अलिकति साथीहरूलाई मिलाएर लिएर हिँड्नलाई अलिक गाह्रै ठाउँ हो।
हो,
तपाईँहरूले नेत्रावतीतिर होइन, त्यसपछि गङ्गा जमुनातिर जस्तो सोध्नु भयो होला। तर यहाँका मान्छे धेरै बुझ्ने मान्छे छन् होइन, धेरै।
थाहा छ त तपाईँलाई यस्तो छ भनेको थाहा छ, तर पनि
अनि अब उहाँहरूलाई सबैलाई चित्त बुझाउन सकिएन होला, यता कता कोही दुई चारजना मान्छे रिसाउनु भयो होला। अब तपाईँलाई को कोले के के भन्नुभयो, गाउँ गाउँमा जाँदा त तपाईँको नराम्रो गर्यो भन्ने मान्छे चाहिँ म आफू त पाउँदिनँ, यहाँहरूले बुझिदिनु पर्यो।
ठिकै
यहाँ यो छ। जस्तो हाम्रो यो चिनाउने कुरामा, जस्तो पर्यटनलाई चिनाउने कुरा सिद्धबाबा मन्दिरलाई हामीले प्राथमिकता दिएको छ होइन।
हो।
अहिले तपाईँको हाइवेबाट देख्ने कुरा अब यतैबाट 4 नम्बरबाट जाने सिँढी बनाइएको छ होइन।
हरेक वर्ष तपाईँले लाखौँ खर्च गर्नुहुन्छ नि जात्रामा, मेलामा।
यतैबाट चाहिँ अलिकति मात्र बाँकी छ। त्यहाँ चाहिँ तपाईँको सिद्धबाबाको मन्दिर भनेर ठुलोमा लेखेर तपाईँले चाहिँ हाइवेबाट हेर्दा सिद्धलेक भने त्यहाँ रहेछ, सिद्धबाबाको मन्दिर भने त्यहाँ रहेछ भने थाहा होस् भन्ने हाम्रो चाहना छ सबैको होइन। त्यस कारणले चारधाम तपाईँको इन्डियामा जानुपर्छ, चारधाम सिद्धलेखमा पाइन्छ। चारधाम तपाईँको चाहिँ यहीँ परेवाटारमा छ।
परेवाटार।
हामीले पटक पटक पैसा हालिरहेछौँ, 30-35 लाख रुपियाँ खर्च गरिसकेका छौँ। योभन्दा अगाडि ठुल्ठुला पैसा ल्याएर गरिसकेका छौँ।
त्यही त, त्यहाँ एउटा मास्टर प्लान बनाएको थियो, खोइ त्यो कतिको कार्यान्वयन भयो?
हो, त्यसमा अब सातताले गुफा छ, अब त्यहाँ चाहिँ उद्घाटन गर्नुपर्ने छ, होमस्टे उद्घाटन गर्नुपर्ने छ। त्यसपछि हामीले सलाङको कोट भयो, नलाङको कोट भयो, शहीदको चाहिँ पार्कको लागि चाहिँ अघि शहीदमा कहाँ खर्च गर्यो भने शहीदहरू बितेर गएर शहीद पार्क बनाउनु परेन त, त्यहाँ सलाङमा बनाइएको छ।
हो।
अब मान्छेहरूलाई त्यस्ता पनि चित्त बुझ्दैन होइन। अब कसलाई कति भन्ने के भन्ने भन्ने मात्रै कुरा हो। तपाईँको बेनी दोभान जाने ठाउँमा तपाईँको चाहिँ त्यो ठाउँको लागि चाहिँ सुन्दरता, त्यो ठाउँमा आवत जावत माथिबाट तलसम्म आवत जावत गरौँ भनेर त्यहाँ चाहिँ पटक पटक कहिले 2 करोड कहिले 50 लाख हाल्दा हाल्दा अब क्लियर हुन लागेको छ। बेनी दोभान भने यस्तो ठाउँ छ हाम्रो तपाईँको चाहिँ गोर्खाको र त्यसपछि बेनीघाट रोराङको अनि सिद्धलेकको, गोर्खाको चाहिँ गण्डकी गाउँपालिका होइन, यो गण्डकी गाउँपालिका, बेनीघाट रोराङ र सिद्धलेकको सङ्गम हो त्यो।
हो, सङ्गम।
त्यसलाई चाहिँ त्रिपक्षीय चाहिँ पुल बनाएर हिँड्ने, सुन्नु मोटर पुल नै होइन, हिँड्ने झोलुङ्गे पुल जस्तो चाले क्रस बनाएर चाहिँ आवत जावत गरेर तिनटै पालिकाको आवत जावत बनाएर त्यसलाई सङ्गम बनाएर त्यसपछि तपाईँको चाहिँ यता उसबाट त्रिशुलीको माथि हाम्रो चाहिँ गोसाइकुण्डाको पानी यही त्रिशुलीमा आएर गएको हुन्छ।
त्यहाँ एउटा पुरानो ऐतिहासिक ऊ पनि थियो हो। हो, बनाएर। हो,
र माथि हामीले चाहिँ त्रिपुरा सुन्दरीमा अस्ति हामीले त्यो नरसिंहधाम हो, नरसिंहधामलाई चर्चित बनाए जस्तै चालले त्यहाँबाट नै आएको त्यही चोक हो।
नरसिंहधाम। हो
तपाईँले याद गर्नु भएको छैन।
हो हो हो, त्यहाँ एउटा राम्रो पर्यटक हब बन्न सकिन्छ।
सबैलाई मिलाउने हो भने र प्रचार प्रसार यहाँहरूले प्रचार प्रसार गरिदिनु भयो भने पर्यटन हब बन्छ त्यो ठाउँ होइन।
त्यहाँ एउटा शिवको मूर्ति पनि बनाइसक्नु भएको छ पारिपट्टि सिउरिन टारमा, याद गर्नुभयो?
हो, शिवको मूर्ति पारी बनाइसकेको छ, त्यसलाई चाहिँ धार्मिक हब बन्छ, त्यसलाई चाहिँ तीर्थस्थल बन्छ, त्यो एकदम देखिने ठाउँ छ त्यहाँ।
बुढी गण्डकीको डुबान क्षेत्र त्यहीँ हो, ताल बन्दैछ होइन, सलाङको कल्लेरीमा ड्याम बन्दैछ,
हो, त्यहाँ ताल बन्दैछ, त्यहाँ हाम्रो त्यहाँ पौवा छ होइन, बेनी दोभानमा पौवा छ, त्यसलाई संरक्षण गर्नुपर्ने छ।
पौवा छ। खोइ त अनि यत्रो प्रचार प्रसार किन नगर्नु भएको त?
थुप्रो कुरा छ होइन।
4 वर्षमा खोइ केही थाहा पाइएन त।
अहिले त्यहाँ न्युजमा चाहिँ आछ, म तपाईँलाई हालिदिउँला होइन। त्यहाँ अस्ति उद्घाटन नि गरिएको छ, त्यहाँ एउटा सामान्य ऊ बनाउन पर्ने छ भनेर उद्घाटन नि गरिसकेको छ।
यो त सबै तपाईँको हातमा छ नि होइन र?
केही न केही गर्न खोजिएको छ, एकैचोटि हुँदो रहन्छ। तपाईँको अहिले चाहिँ बैरिनी चौरमा 7 नम्बरमा पनि हेर्नु न, पिकनिक स्थलदेखि लिएर पार्किङदेखि लिएर त्यहाँ चाहिँ ठुलो महादेवको मूर्ति बनाउने चाहिँ तयारी भइरहेको छ। हामीले 25 लाख त पालिकाबाट हालियो त त्यहीँ सप्ताहहरू लगाएर उठाइयो, त्यहाँ 40-50 लाख छ, अझै फेरि हाल्न पर्ने छ होइन। त्यसलाई चिनाउनु पर्ने छ। थुप्रो ठाउँमा सिद्धलेकको विषयमा धेरै कुराहरू छन्, धेरै चिनाउन परिन्छ होइन। त्यस कारणले अब यहाँहरूले चिनाइदिनुहुन्छ भने मैले विश्वास गरेको छु, एकदम पुरा गर्छु।
अब यो अन्तिममा चिनाउनुहुन्छ, यदि यो 8-9 महिनामा सबै अहिले गरेका कुराहरू सबै पुरा गर्नुहुन्छ।
अनि निक्लिँदै गर्दाखेरिमा मैले यति काम गरेँ भनेर किताबसहित सबै नागरिकलाई चित्त बुझाएर हुन्छ।
फेरि जनतासँग भोट माग्न जाँदा मैले यो गरेँ भने किताब बाँड्नुहुन्छ।
र अहिले यो 2-3 महिना चाहिँ यस्तो खालको अचम्मको मान्छेहरूले लेखेर यो चाहिँ बदनाम गरेर मान्छेको चरित्र हत्या गरेर यो कोही कसैलाई केही फाइदा हुँदैन। यसमा सत्यता भयो भने म कहाँ गएर, मैले अस्ति नीलकण्ठ एफएम पनि भने म झोन्निएर मर्न तयार छु भनेको छु, प्रुफ कसैले देखाउन सक्दैन, भनेको छ भनेको छ, लेखेको छ लेखेको छ, यो समस्या छ। यहाँहरूले चाहिँ अलिकति प्रश्न लेखिदिनु पर्यो, भएको कुरा भनिदिनु पर्यो।
प्रश्न लेखिदिने होइन, यहाँ तपाईँले भनिसक्नुभयो, त्यहाँ सुनिसक्यो, जनताले हेरिसक्यो होइन।
हजुर हो,
अब भनेपछि अब पछाडि तपाईँ अब आउने 84मा दोहोरिने चान्स कम छ
होइन म आफूले चाहिँ मैले राम्रो गरेँ यसो गरेँ भन्दिनँ होइन, नागरिकले नै बाँड्छु।
होइन। यो अब मैले यो काम गरेँ भनेर किताब त बाँड्नुहुन्छ नि, बाँड्नुहुन्छ नि जनतालाई।
हजुर बाँड्छु
हो, त्यही किताबको आधारमा अब मूल्याङ्कन गरेर तपाईँ को हो भनेर चिन्न पर्यो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नु पर्यो, अनि त्यही अनुसारको 84मा भोट हाल भन्ने हो जनतालाई।
पर्यो, त्यति हो। हो होइन, त्यो त उहाँहरूको अधिकारमा मैले केही बोल्ने कुरै आउँदैन नि। अब कतिजना उठ्नुहुन्छ, सुन्नु न, कतिजना उठ्नुहुन्छ होइन, कुन पार्टीले जित्नुहुन्छ, को पात्रहरू को को आउनुहुन्छ, त्यो त अहिले मैले कसरी बोल्नु होइन।
ठिक छ, ठिक छ। अब यो अन्तिम अन्तिममा नयाँ सरकार आउनु भएको छ होइन? हो हो, केही न केही आधार त तपाईँले दिनु पर्यो नि त। मैले यो गरेँ आधार
आधार त मैले काम गरेको आधारहरू म दिन्छु।
हो, तपाईँले त देश तथा विदेशबाट सबैले अवलोकन गरिरहेछन् हो।
म गाउँमा मेरो दलको साथीहरू नि कोही उठ्नुहुन्छ, उठ्दाखेरिमा ल यति चाहिँ मेरो पालामा काम गरेँ है, हाम्रो पालामा गरियो भनेर म सबै कुरा क्लियर पारिदिन्छु।
र यो जस्तो बेरुजुको कुरादेखि लिएर तपाईँको जति राम्रा कामहरू पनि भनिदिन्छु, कुनै गलत काम गरे भए यो गल्ती। अब तपाईँले भने जस्तो ल क्यालेन्डरै त्यो सलाङको चाहिँ नक्सा भएको किन राखिस् होइन, सल्यानको चाहिँ त्यो किन राखिस् भन्नुहुन्छ भने त अब त्यसलाई पनि गल्ती मान्नुहुन्छ भने त मैले के भनौँ, नागरिकले पनि गल्ती मान्नुभयो भने त मैले के गरौँ।
सल्यान।
तर मैले चाहिँ यो सकेसम्म नगरौँ, यो फर्काइदिनु भन्दा भन्दै पनि त्यो परिस्थिति पर्यो। अब बैठकमा चाहिँ सबैले पास गरेको कुरालाई अहिले आएर उहाँहरूले नै फेरि यो मिडियामा लेखिदिनु भनेर मिडियाले लेखेको हो यो।
ए भनेपछि अहिले घर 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 भनेपछि विद्यार्थीको घर घरमा जम्मै सल्यानको नक्सा भए नक्सा त्यही छ।
तर नक्सा त छ, तपाईँले भने जस्तो क्यालेन्डर छ, त्यही छ नि, छन चाहिँ अब जे छ त्यसलाई त यथार्थ भन्न परिहाल्यो।
ओहो, ल ठिकै छ। अब
त्यति नियम गलतै जानाजान गरिएको होइन, न मैले म भएको छैन एकदम।
त्यसको भुक्तानी भयो कि भएन साँच्ची? अब के गर्ने त, भुक्तानी गर्ने नगर्ने त
अहिले अब अर्को यति विवाद भइसकेपछि अब अर्को बनाउन लाउने गर्ने अब भयो।
अरू बन्छ होइन त। ल ठिक छ। अब अन्तिममा अब नयाँ सरकार आउनु भएको छ, नयाँ सरकार अहिले झन्डै दुई तिहाईको सरकार, बालन सरकार नेतृत्व गरिरहनु भएको छ।
भुक्तानी पनि भएको छैन, केही भएको छैन। हजुर
बजेट पनि आयो अस्ति भर्खर, प्रदेशको पनि आयो होइन, तपाईँले पनि आज लगभग लगभग मोटामोटी निकाल्नुभयो।
आयो आयो हजुर।
अब कतिको चित्त बुझ्दो आयो तपाईँलाई बजेट प्रदेशको, सङ्घको?
अब यस्तो प्रदेशको चाहिँ
यसले तपाईँले अब यो कार्यकाल त लगभग लगभग तपाईँको असारसम्म त पुग्दैन होला होइन, बिचमा भ्याउनु पर्ने सक्ने अवस्था, त्यो गर्न सक्नुहुन्छ के कति
हजुर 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 होइन, प्रदेशको त चित्तबुद्धो नै भयो, हामीले सोचेको भयो।
कि
सङ्घबाट चाहिँ हामीलाई समपूरक र विशेष सुन्नु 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 समपूरक र विशेष पनि आएन भने बुझिदिनु न।
आफ्नो पार्टीको नेतृत्व हुँदा सजिलो हुँदो रहेछ बजेट ल्याउन?
अहिले पनि तपाईँको समग्रमा तपाईँले हेर्नु भएकै छैन, हामी सिद्धलेक गाउँपालिकामा बजेट ल्याउनेमा थर्ड होइन, फर्स्ट नीलकण्ठ, सेकेन्ड बेनीघाट रोराङ कति 48 लाख करोड हो क्या अरे, त्यसपछि हामीले चाहिँ 41 42 चान्चुन छ, यहाँले यथार्थ भनिदिनु पर्यो। तेस्रो त अहिले पनि छौँ ल्याउनेमा, तर समपूरक र विशेष सङ्घबाट सुन्नु न सुन्नु सुन्नु न सुन्नु हजुरले, यहाँ कुरा के छ भने थर्ड त ल्या हो नि त, त्यो त देखिया कुरो त तपाईँहरूले बोलिदिनु मिल्यो नि त।
ल्याउन सक्नुहुन्छ तर काम गर्न सक्नु भएन, जनतालाई चाहिँ त्यो हुन्छ नि देखाउनु पर्ने चिज देखाउन सक्नु भएन क्या।
अब यो चाहिँ खर्च गरेन भने काम गर्न सकेन भन्न पर्यो, तर ल्याउने कुरा पनि त चुकिया त होइन।
हो, नतिजा देखाउनु पर्यो।
तर पनि मैले यहाँलाई के भन्न खोजिरहेको छु भने यदि त्यो समपूरक र विशेष पनि आइदिएको भए न म फर्स्टै हुन्थेँ कि अथवा तपाईँको सेकेन्ड हुन्थ्यो कि, अहिले त थर्ड मात्रै त भएको हो। तर मेरो त्यो काटिया कुरा त भन्न पऱ्यो नि यथार्थ।
पर्यो।
तर म जानै छ नि त, राष्ट्रिय योजना आयोगमा जान्छु, मेरो चाहिँ किन यसरी चाहिँ समेटिएन के भयो भन्छु, अर्थमन्त्रीज्यूलाई नि भन्छु मैले।
त्यो भनेपछि मिलाउन सक्नुहुन्छ अब? मान्छ तपाईँले भनेको?
ल मान्ने नमान्ने त उहाँहरूको कुरा हो, मैले त भन्ने कुरा त भन्न पर्ला नि त। यो समस्या परे बिग्रिएको कुराहरूलाई त मैले लिएर जान पाउँछु होला नि त, भन्न खोजेको थियो।
हो। अब जेनजी आन्दोलन पहिला आएका पैसाहरू, जेनजी आन्दोलन रोकिया पैसाहरू धेरै थियो होला, त्यसै गयो होला करोडौँ।
होइन, अहिले त हाम्रो चाहिँ खेलकुदमा एकदम प्रशिक्षक राख्ने होइन, खेलकुदलाई राम्रो गर्ने, युवाहरूको भावना अनुसार जेनजीको आन्दोलनको चाहिँ जुन भावना जुन छ नि त्यो अनुसारको चाहिँ बजेट आउने हो। यहाँहरूले फिक्स हेर्नुभयो होला, शिक्षामा राम्रै छ होइन, स्वास्थ्यमा राम्रै छ, अब खेलकुदमा हामी छुट्टै राख्छौँ होइन, त्यो हिसाबले चाहिँ अलिकति राम्रै गरेर जाने योजना छ सिद्धलेक गाउँपालिकामा।
भनेपछि अन्तिममा अब
अब तपाईँले देख्नुभयो नि मन्दिरहरू जुन देखेको, जस्तो बाघ बछाला भयो ऊ यसरी हामीले मन्दिरमा चाहिँ सजाएर राखेका छौँ, देखिने ठाउँहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
हो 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 हो।
जस्तो पूर्व अध्यक्षज्यूको फोटो राख्ने कार्यक्रम छ होइन, खेलकुदबाट आएको फर्स्ट सेकेन्ड भएको तपाईँले यो देखाउन सक्नुहुन्छ।
त्यही त यो यहाँ त देखियो होइन।
यहाँ प्रथमलाई हेर्नुहोस्, प्रथम भएकादेखि लिएर हामी हो जुनसुकै कुरा पनि हामीले एउटा सिस्टमेटिक गर्ने कुराहरूमा चाहिँ हामीले गरेका छौँ,
हो हो, अस्ति म रनिङ सेलमै मै थिएँ त। हो, भनेपछि खेलकुदलाई पनि तपाईँले राम्रोसँग बजेट छुट्याउनु भयो र एकदम प्रोत्साहन गरिरहनु, खुसी हुनुहुन्छ।
गर्छौँ होइन। युवाहरू खुसी नै हुनुहुन्छ, कहीँ कहीँ तपाईँको हो युवाहरू खुसी हुनुहुन्छ, दुई चारजना अलिकति रिसाउनु भएको छ होइन, केही साथीहरूले अप्ठ्यारो पार्नु भएको हो, तर उहाँ आफैलाई अप्ठ्यारो पर्छ कुनै दिन यदि हुँदै नभएको कुराहरू लेखिरहनु भयो भने।
हो, जेनजी भनेकै युवा हो, युवाहरू खुसी छन्, जेनजीको नेतृत्व सरकारहरू होइन। फेरि तपाईँ आफै यहाँ भिडियोमा अप्ठ्यारो पर्छ भनेर भन्दै हुनुहुन्छ, यसले त तपाईँलाई झन् अप्ठ्यारो पार्छ नि त।
होइन अप्ठ्यारो होइन, त्यस्तो भिडियोमा मैले त्यसो भने होइन, अलि भएको कुरा लेखिदिनुहोस् भन्न त मैले पाउला नि त, तर भएको त यही कुरा हो नि, मैले नलेख्नुहोस् भएको कुरा लेख्नुहोस् भने उहाँहरू त्यो लेखिरहनुहुन्छ, त्यसमा सत्यता छैन, अनि के गर्ने त भने के, अब विषय त्यही हो, अब के गरौँ त भन्नु नि त, कसरी जाने यहाँले पनि भनिदिनुहोस्।
हो। ल, अन्तिममा क्वेसन मलाई नै ल्यायो।
हजुर
धेरै धेरै शुभकामना। तपाईँले अब के अरे 19औँ गाउँसभासम्म ल्याइसक्नु भएको छ। अब बाँकी कार्यकाल भव्यसँग सम्पन्न गर्न जनताका धेरै गुनासोहरू आइरहेका छन्, तपाईँले बिस्तारै समाधान गर्दै जानुहोला।
हजुर हजुर जाने
आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना। अब अन्तिममा तपाईँको
होइन, रिसाका साथीहरूलाई पनि जे पनि लेख्ने साथीहरूलाई पनि के भएको किन यस्तो भएको भनेर बसेर छलफल गर्न सकिन्छ, त्यसमा नि केही छैन समस्या। इगोको रूपले जाने योजना छैन सिद्धलेक सरकारको।
बसेरै समन्वय सहमति सहकार्य एकता गरेर हामी अगाडि बढ्छौँ।
त्यही त, तपाईँ पालिका अध्यक्ष भएपछि त तपाईँका त हाँगाहरू धेरै छन् त, तपाईँ गर्नुपर्ने त।
हो, सबैलाई चित्त बुझाएर लिएर हिँड्ने, अभिभावकको रूपले चाहिँ हिँड्ने योजना छ, केही फरक पर्दैन। सम्झाउँछु म, बुझाउँछु, कोसिस गर्छु।
ल अब जनतालाई के छ अब भन्नु अन्तिम?
होइन, उहाँहरूलाई चाहिँ म अझै पनि के भन्छु भने मबाट गल्ती भएको छैन। यसमा मिडियामा जुन अगाडि अगाडि आएको मिडियामा सत्यता छैन। जस्तो यो पालिका कम्पाउन्ड गर्नुपर्छ भनेको हो म आफूले, होइन, यो कुरामा बुझिदिनुहोस्। यो अघिल्लो सरकारले जुन लिनुभएको थियो यो बाटोको विषयमा विवाद हो र अनि अलिकति त्यो अघि शौचालय चाहिँ मेरो पऱ्यो भनेर एकजना दाई आउनुभएको हो र त्यहाँ अलिकति ऊ परे, दुधौडा गेट परे, उहाँहरू मुद्दा मामिलादेखि लिएर उहाँहरू जिल्ला प्रहरी कार्यालयसम्म पुग्नुभयो होइन।
मिलाउनु भयो कुरो
उहाँहरूको र हाम्रो अलिकति टकराव भएको कारणले उहाँहरूले चाहिँ त्यस्तो कुराहरू लेख्नु भएको हो, भन्नुभएको हो। त्यसमा सत्यता छैन।
होइन, मिलाउने सबै कुरो मिलाउने जिम्मा त तपाईँकै हो
त्यो मिडियामा जे आयो त्यो कुरा हो भनेर बुझाइयो भने होइन होइन होइन, त्यो चाहिँ त्यसमा चाहिँ जस्तो मेरो बारेमा आज गाउँसभा हजुर हजुर
भनेपछि तपाईँले खालि मिडियालाई दोष दिनुहुन्छ, मिडिया नै हो दोषी। जनता नै आफै मिडिया भइसक्यो अहिले। अहिले जनता आफै मिडिया हो कि हरेक जनता अब फेसबुकदेखि लिएर ट्विटर, टिकटक सबै छन्, सबै जनता मिडिया हो अहिले, सबै मिडिया भइसके।
त्यसो भए तपाईँ सुन्नु न, एकजनाले कतिजनाले चाहिँ त्यहाँ हेर्नुभयो, कतिजनाले चाहिँ सेयर गर्नुभयो त तपाईँले भनिदिनुहोस् नि त त्यस्तो।
अनि तपाईँले हो यस्तो हुन्छ भनेपछि त आफूले विचार पुऱ्याउनु पर्ला नि त। एउटा काम गर्नुभन्दा एउटा सही हान्नुभन्दा तिनपल्ट सोच्नु पर्ला नि त, चारपल्ट सोच्नु पर्ला नि त।
अब एउटा विवाद जग्गाको भयो, यहाँले बुझिहाल्नुभयो होइन।
त्यही
एउटा विवाद यही ब्यागको विषयमा भयो होइन त, ठेक्कापट्टाको कुरा भयो।
हो, शिक्षक सम्मानको छ, क्यालेन्डरको छ, कर्मचारीलाई होइन टेन्डर हो, टेन्डरवाला टेन्डरमा मैले भने मान्छेलाई टेन्डर दिनु पऱ्यो भने यही यसैलाई हो।
एउटा विवाद क्यालेन्डरको भयो, अनि एउटा शिक्षाको कर्मचारी थर्कायो नि त्यही टेन्डरवालै हो। हो, यही त हो नि, यही त्यही यति त हो नि, यसैलाई हो। तपाईँले यो कुरा बुझिदिनु पऱ्यो। अब यसमा कुनै कुरामा नि सत्यता छैन। यथार्थ मैले कहाँ गएर यो कुरा बुझाइदिने, कसलाई भन्ने होइन, यो यथार्थ चाहिँ यहाँले नै पेस गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ कुरा हो।
हुन्छ, हस्, धन्यवाद। अब सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई। यो साँचो खबरलाई पनि मेरो व्यक्तिगत तर्फबाट, पालिकाको तर्फबाट, हामी सबै जनप्रतिनिधि तर्फबाट, राष्ट्र सेवा कर्मचारीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। मैले जे जति जानेको छु, मैले जे जति सकेँ, मैले जे जति क्वेसन गर्न सकेँ, हामी अध्यक्षज्यू र मेरो यो बिचको भलाकुसारी के कस्तो लाग्यो सम्पूर्ण दर्शक महानुभावहरू के छ, यो बनेका हरेक पोइन्टहरूलाई तपाईँले औँलाएर तल कमेन्ट गर्न सक्नुहुनेछ।
हजुर,
यो कमेन्ट जनताले दिएको कमेन्ट तपाईँले पढ्नुपर्नेछ र फेरि कुनै प्रश्न आयो भने त्यसको समाधान गर्नुपर्ने हुनेछ।
हुन्छ, पर्नेछ, रेडी रेडी एकदम।
तपाईँ रेडी हुनुहुन्छ? ल भन्दै अब फेरि अर्को कुनै तपाईँले कमेन्ट गर्नुभयो र यो कुनै समस्याहरू आयो भने तपाईँले हरेक कमेन्टहरूलाई मैले अध्यक्षज्यू समक्ष ल्याएर बाचा उहाँहरूको त्यो समस्यालाई समाधान गर्ने बाचा गर्दै म अहिले छुटिन चाहन्छु। नमस्ते।